जसो तपाईँले
सिङ्गल भने सिङ्गल, ग्याङ भने ग्याङ, भेट्न आयो हुन्छ।
भनेपछि तपाईँ हर्क साम्पाङको समर्थकसँग खेल्न चाहनुहुन्छ,
खेल्ने हो, खेल्ने। सिङ्गल भने सिङ्गल, ग्याङ भने ग्याङ, खेल्ने हो।
किन खेल्नुहुन्छ तपाईँ?
होइन, मलाई खोज्ने कसले?
तर तपाईँले त हर्क साम्पाङसँग काम गर्नुहोस् तपाईँले
खोज्ने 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 कसले? जसले मलाई खोजेको छ त्यसले मसँग आएर भिडे हुन्छ। हर्केलाई मैले विरोध गर्ने हो। उसको व्यवहार अहिले हर्के भएको छ। हर्क साम्पाङलाई हिजोसम्म मैले सपोर्ट गरेको थिएँ, हर्के व्यवहारलाई मैले विरोध गरेको होइन।
तर तपाईँले नाम नबिगार्नु होला है, हर्क साम्पाङलाई हर्के नभन्नु होला।
म भन्छु, म हर्के भन्छु, म भन्छु, मलाई मन लागेन म भन्छु।
किन भन्नुहुन्छ तपाईँले हर्के? तर तपाईँसँग त कुनै आधार अधिकार छैन त हर्के भन्नलाई।
होइन, म भन्छु हर्क साम्पाङले जब एउटा घामनपना देखायो, एउटा घमण्डीपना देखायो,
गर्न तयार हुनुहुन्छ हर्क साम्पाङको विषयमा तपाईँ टिप्पणी गर्न छाड्नुहुन्न।
अनि कसले चाहिँ मार्ने मलाई हिम्मत छ? ल आऊ त, मेरो घर लुबु हो, ल लुबु हो, महालक्ष्मी 8 हो। च्यालेन्ज। बोल्न जरुर छैन, उसलाई बोल्न जरुर छैन।
आउनु होला भन्नु।
ऊ धरानको लागि मात्रै बोल्ने हो, ऊ काठमाडौँको मेयर होइन। धरान भनेको सानो हो, एउटा जिल्लाभन्दा, एउटा सिडिओभन्दा मुनिको पोस्टको ऊ। यो यहाँ ख्याल राख्नु, ऊ प्रधानमन्त्री होइन, ऊ मन्त्री होइन, ऊ सांसद पनि होइन। एउटा सिडिओभन्दा मुनिको मान्छेले आएर काठमाडौँ आएर फुर्ती लगाउन जरुर छैन। बालेनले जे गरिरहेको छ राम्रो गरिरहेको छ। काठमाडौँ आउँदाखेरि उसलाई भेटेन अरे, अनि उसलाई नभेट्दाखेरि चाहिँ उसलाई त्यो इगो हुने, उसले त्यसरी खेदो खन्नु मिल्छ?
तर भेट्नु पर्छ स्वाभाविक छ।
म काठमाडौँको बासिन्दा हो, म यहाँ उसलाई भेट्नुपर्ने किन? उसलाई भेट्नु पनि जरुरै छैन नि। ऊ आफ्नो काममा व्यस्त छ। ऊ को हो? ऊ प्रधानमन्त्री हो, ऊ राणा हो, यहाँको राणा शासन ल्याउनु उसलाई भेट्नुपर्ने? प्रचण्डले भेट्यो भन्दैमा चाहिँ उसलाई बालेनले भेट्नुपर्ने त्यो होइन।
होइन नि।
धरानको मेयरको लागि सल्युट। नेपालको प्रधानमन्त्री जबसम्म उसले आफ्नो यो बानी सुधार्दैन, आदत सुधार्दैन, आफूलाई परिपक्वता ठान्दैन र असल सल्लाहकारहरूलाई लिएर असल सल्लाहकारको सल्लाह लिँदैन, तबसम्म यो व्यक्ति प्रधानमन्त्री त के एउटा सानो चाहिँ सांसद हुन पनि योग्यको छैन। यसले त कति प्रधानमन्त्रीदेखि लिएर भू प्रधानमन्त्रीसम्मकोलाई फेस गरिरहनुपर्छ। यहाँ कति ठुल्ठुलो यो महानगर हो, यो उपमहानगर होइन, महानगर हो। बालेनले धेरै च्यालेन्जेसहरू फेस गरिरहनु परेको छ। अनि उसलाई हौसला दिनुपर्ने ठाउँमा त अनि झन् विरोध गर्ने, ल एकचोटि विरोध गरे भयो, गरेको छ, गरेको छ, गरेको छ। अनि के हर्कले बालेनको चाहिँ विरोध गरिरहन पाउने अनि हामीले बोल्न नपाउने हर्कको विरोधमा?
स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद। एकदम
अहिले तपाईँ पछिल्लो समय हर्क साम्पाङको विरोध गर्नुभएको छ, किन हर्क साम्पाङको यसरी खेदो खन्नु भएको छ?
यस्तो, म पहिला हर्क साम्पाङको सपोर्टरै थिएँ है, र मैले हर्क साम्पाङको विरोध भन्दा पनि, हर्क साम्पाङको खेदो भन्दा पनि हर्क साम्पाङको एउटा घामनपना, उसको एउटा अपरिपक्वता, उसको एउटा जुन ओहदामा ऊ छ त्यो ओहदामा बसेर गर्न नहुने, बोल्न नहुने र व्यवहार गर्न नहुने कुराहरू चाहिँ ऊबाट भएको कारणले गर्दाखेरि मैले उसको त्यो व्यवहारको मैले विरोध गरेको।
तर तपाईँले त सुरुमा त उहाँको समर्थन गरिराख्नु भएको थियो होइन, धेरैसँग तपाईँको लफडा पनि परेको थियो।
एकदम सही हो, एकदम सही हो।
एक्कासी अहिले चाहिँ हर्क साम्पाङको चाहिँ विरोध गर्न यसरी चाहिँ लागि पर्दा चाहिँ तपाईँले त कसैको चाहिँ पक्ष लिएर कुनै पार्टीको झोले भनेर तपाईँले त गलत तरिकाले भन्नुभएको छ त तपाईँले।
यस्तो हो, अहिलेसम्म मैले कुनै पार्टीको सदस्यता लिएको पनि छैन र म अहिलेसम्म मेरो स्ट्याटस हेर्नुहोस्, कुनै पनि पार्टीको चाहिँ मैले पक्षमा बोलेको छैन, लेखेको पनि छैन है। कुनै पार्टीको म मेम्बर पनि होइन। हिजोसम्म मैले हर्क साम्पाङको पक्षमा लडेको हुँ, बोलेकै हुँ, धेरैजनासँग मैले दुश्मनी पनि मोलेकै हुँ। तर अहिले आएर जब हर्क साम्पाङले जुन प्रकारको व्यवहारहरू देखाए, ती व्यवहारहरू चाहिँ एउटा हामीले सहन सकेनौँ। किन प्रश्न छ। अझ मैले मात्रै होइन, धेरैले उसको विरोध गरिरहेको छ। म तपाईँलाई प्रश्न भनौँ, हर्क साम्पाङ यो देश नेपालको प्रत्यक्ष शासन गर्ने शासक, राष्ट्रपति या प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो मान्यता थियो र अहिले पनि छ। तर यी दिनहरूमा उसको जुन प्रकारको अपरिपक्वता व्यवहार र घमण्ड र घमण्डीपना छ नि,
उहाँको त सुरुवाती चरणको कार्यकाल हो नि त, हुनसक्छ उहाँसँग कमी कमजोरी, तर तपाईँ हात धोएर किन पछि लाग्नुहुन्छ? तपाईँ एउटा कलाकार हुनुहुन्छ।
हामी नि हर्क साम्पाङ एउटा भूमिपुत्र हो। हामी यो विशेष गरी यो आँखा चिम्से, यो नाक नेप्टो भनेर गोलो अनुहार भएकोहरू नि अलिकति एकैचोटि ठुलो भाग दियो भने थेक्नु नसक्ने रहेछ क्या है। सियो भएर छिर्नु पर्ने होइन, फाली भएर उत्रिनु पर्ने ठाउँमा अहिले नै घामन देखाएर उसले जुन प्रकारको आफ्नो स्ट्याटस, जुन प्रकारको उसको आफ्नो एउटा ओहदा उसले गुमाइरहेको छ, त्यो कुरामा मलाई चाहिँ विरोध हो।
भनेपछि हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयरको पदमा सुहाएन नि त।
होइन, धरानभित्र उसलाई ठिक छ। उसलाई हामीले विरोध गर्नुको कारण उसको विरोधी भएको होइन, उसको सपोर्टर भएको कारणले हामीले विरोध गरेको। ऊ धरानको मेयरमै ठिक छ, धरानको चाहिँ प्रदेश सांसदसम्म ठिक होला, प्रदेश मन्त्रीसम्म ठिक होला, तर हामीले त नेपाली जनताले त उसलाई त नेपालको प्रधानमन्त्री र भावी र राष्ट्रपति हुने सपना देखेको थियो र त्यो समय उसले त्यो समर्थन पनि पाएको थिए। अनि अहिले आएर खेदो खन्नु किन अरूहरूको? अहिले बालेनको खेदो खन्नु किन उसले?
कस्तो खेतमा खनिसकेछ कि बालेनको कामप्रति उहाँको चाहिँ असन्तुष्टि भएर हो नि त उहाँले
होइन, इगो असन्तुष्टि होइन, इगो होइन, इगो।
के को इगो तपाईँसँग प्रमाण छ, के छ प्रमाण?
उसले लेखेको छ स्ट्याटसमा काठमाडौँ आउँदाखेरि उसलाई भेटेन अरे, अनि उसलाई नभेट्दाखेरि चाहिँ उसलाई त इगो हुने, उसले त्यसरी खेदो खन्नु मिल्छ?
तर भेट्नु पर्छ नि त बालेन शाह।
म काठमाडौँको बासिन्दा हो, म यहाँ उसलाई भेट्नुपर्ने किन? उसलाई भेट्नु पनि जरुरै छैन नि, ऊ आफ्नो काममा व्यस्त छ। ऊ को हो? ऊ प्रधानमन्त्री हो, ऊ राणा हो, यहाँको राणा शासन ल्याउनु उसलाई भेट्नुपर्ने? प्रचण्डले भेट्यो भन्दैमा चाहिँ उसलाई बालेनले भेट्नुपर्ने?
भनेपछि तपाईँ बालेन शाहको पक्षमा चाहिँ हुनुहुन्छ।
म पहिला बालेन शाह भन्दा पनि साम्पाङकै पक्षको मान्छे हुँ थिएँ, र अहिले आएर उसले जुन प्रकारको घमण्डपना देखाएर जस्तै जनमत उसले गुमायो, त्यो कुरो हो मेरो विरोध। उसले जनमत गुमाउनु नै मेरो विरोध हो, उसको विपक्ष।
के केमा चाहिँ उहाँले चाहिँ जनमत गुमाउनु भएको छ, उहाँको घटना भन्नुभएको तपाईँ?
नम्बर एक कुरो ऊ धरानको विकास र धरानको जनताको विकास सँगसँगै नेपालको विकास सोचेर ऊ आफ्नो काम गरेर अगाडि बढ्नुपर्ने। बालेनले के बिगारिदिएको छ उसको? धरान आएर के बिगारिदिएको छ? बालेनले कहिले उसलाई चाहिँ नराम्रो शब्दहरू प्रयोग गरेको छ?
तर बालेनमाथि उहाँले भन्नुभएको त तपाईँले हेरेर घर भत्काउनु होला र फोहोर होला भन्नु।
उसलाई बोल्न जरुर छैन, उसलाई बोल्न जरुर छैन। ऊ धरानको लागि मात्रै बोल्ने हो, ऊ काठमाडौँको मेयर होइन। धरान भनेको सानो हो, एउटा जिल्लाभन्दा एउटा सिडिओभन्दा मुनिको पोस्टको ऊ, यो या ख्याल राख्नु। ऊ प्रधानमन्त्री होइन, ऊ मन्त्री होइन, ऊ सांसद पनि होइन। एउटा सिडिओभन्दा मुनिको मान्छेले आएर काठमाडौँ आएर फुर्ती लगाउन जरुर छैन। बालेनले जे गरिरहेको छ राम्रो गरिरहेको छ। म बालेनको पनि समर्थन हो, हर्कको पनि समर्थक थिएँ, तर अहिले आएर काठमाडौँमा उसले बालेनले राम्रो काम गरिरहेको छ भने उसले त्यो गरेर पिन्च गरिरहन जरुर थिएन।
तर तपाईँ
हर्क साम्पाङलाई म सपोर्ट गर्छु, तर हर्केलाई मैले विरोध गर्ने हो। उसको व्यवहार अहिले हर्के भएको छ। हर्क साम्पाङलाई हिजोसम्म मैले सपोर्ट गरेको थिएँ, आज पनि गर्छु र भोलिको दिन पनि गर्छु, तर हर्क साम्पाङ आज हर्के भएको कारणले हर्के व्यवहारलाई मैले विरोध गरेको होइन।
तर तपाईँले नाम नबिगार्नु होला है, हर्क साम्पाङ हर्के नभन्नु होला।
म भन्छु, म हर्के भन्छु, म भन्छु, मलाई मन लागेन म भन्छु, होइन, म भन्छु।
किन भन्नुहुन्छ तपाईँले हर्के? तर तपाईँसँग त कुनै आधार अधिकार छैन त हर्के भन्नलाई।
हर्क साम्पाङले जब एउटा घामनपना देखायो, एउटा घमण्डीपना देखायो, अनि काठमाडौँको मेयरमाथि जुन प्रकारले उसले प्रहारमती गरिरह्यो, उसको व्यवहारले ऊ अब हर्के भएको।
तर धरानका जनताले त उहाँलाई त मन पराइराख्नु भएको छ, उहाँको काम देखेर त सबैले उहाँको देवत्वकरण गर्नु भएको छ।
ठिक छ, ऊ धरानको बासिन्दा हो। धरानमा उसले भोलि 5 वर्षपछि ऊ के भन्छ त्यहाँको चाहिँ धरानको मेयरै बनोस् अथवा त्यहाँको जेसुकै बनोस्, त्यो हामीलाई सवाल भएन है। तर काठमाडौँमा आएर एउटा कसैले कुनै मेयरले चाहिँ एउटा स्वतन्त्र मेयरले राम्रो गरिरहेछ भने एउटा उत्साह दिनुपर्नेको ठाउँमा उसले विरोध मात्रै गर्ने, विरोध एकचोटि विरोध गरेर भयो त, बारम्बार किन विरोध गर्नुपर्ने जरुर, विरोध गर्नुपर्ने जरुर किन?
तर फोहोर त उठाउनु पर्छ भन्नु
त्यो मतलब भएन नि त। उसको फोहोर उतासँग उसले उठाउँछ काठमाडौँको त उसलाई मतलब भएन नि त।
गन्ध बसिसकेको छैन काठमाडौँमा।
किन उसलाई मतलब, उसको मतलबको कुरो भएन नि त। काठमाडौँको गरि त रहेको छ त बालेनले। उसले त जब त एउटा बाह्रको चाहिँ एउटा सहकारीकोले तनाव दिएको छ, एउटा एमालेको एक दुईजना चाहिँ नगर क्षेत्रको चाहिँ एमालेको चाहिँ नेताले तनाव दिएको छ। यहाँ बालेनले त कति प्रधानमन्त्रीदेखि लिएर भू प्रधानमन्त्रीसम्मकोलाई फेस गरिरहनु पर्छ। यहाँ कति ठुल्ठुलो यो महानगर हो, यो उपमहानगर होइन, महानगर हो। बालेनले धेरै च्यालेन्जेसहरू फेस गरिरहनु परेको छ। अनि उसलाई हौसला दिनुपर्ने ठाउँमा त अनि झन् विरोध गर्ने, ल एकचोटि विरोध गरे भयो, गरेको छ, गरेको छ, गरेको छ। अनि के हर्कले बालेनको चाहिँ विरोध गरिरहन पाउने, अनि हामीले बोल्न नपाउने हर्कको विरोधमा, हर्कको नराम्रो कुराहरू चाहिँ हामीले बोल्न नपाउने?
तर उहाँहरू त
को राणा शासन हो यो? राणा शासन हो यो?
स्वतन्त्र उहाँहरू चाहिँ जितेका हुनुहुन्छ होइन, उहाँहरू जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू बिचमा त हुन्छ त कन्ट्रोभर्सीहरू हरेक हुन्छ। तपाईँ हामीले चाहिँ किन
अनि के हामी चाहिँ बोल्न नपाउने? हामी चाहिँ बोल्न नपाउने?
गर्छ विरोध उहाँको चाहिँ?
ए यो के राणा शासन हो, हामीले चाहिँ बोल्न नपाउने? हाम्रो चाहिँ मुख छैन।
ल ठ्याक ठ्याक भन्नुहोस् न, असन्तुष्टि के केमा तपाईँको?
नम्बर एक कुरो अझै पनि भन्छु म, हर्क साम्पाङको विरोधी होइन, हर्क साम्पाङका घामनपना, नराम्रापना, हर्क साम्पाङले गरेका बोलेका त्यस्ता अपरिपक्वताको विरोध हो हाम्रो। उसलाई हामीले नेपालको भावी प्रधानमन्त्री र राष्ट्रपति भएको हेर्न चाहने शुभचिन्तक हौँ हामी, फ्यान हो हामी।
है। तर उसले जुन प्रकारको यस्तो व्यवहारले गर्दा के मै मात्रै पाउनु भएको छ अहिले चाहिँ विरोध गर्ने मान्छे मै मात्रै पाएको छैन नि, धेरैले विरोध गरिरहेको छन् उसको। किन भयो भन्दा उसको त्यो व्यवहारले गर्दा। अनि मलाई चित्त मेरो पर्सनली कुरा गर्नुभन्दा मलाई रिस उठेको कुरा चाहिँ उसले जनमत गुमाउन थाल्यो। एउटा चाहिँ भूमिपुत्र मान्छे, एउटा धरानको एउटा निस्वार्थ भावना भएको मान्छे, इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने मान्छे, त्यस्तो मान्छे त अहिले हामीले प्रधानमन्त्री चाहिएको छ नि, हामीलाई राष्ट्रपति चाहिएको छ नि, प्रत्यक्ष शासन गर्ने राष्ट्रपति चाहिएको छ नि हामीलाई, होइन? अब त्यो त गुमायो, अब के पाउँछ, के सोध्छ भाइ? अब त्यो यो मान्छे प्रधानमन्त्री बन्ला, राष्ट्रपति बन्ला, अब बन्ला राष्ट्रपति यो मान्छे?
भनेपछि हर्क साम्पाङले धराने जनतालाई पानी खुवाउँछु भनेर
होइन, धराने जनताको पानी खुवाउनु त राम्रो कुरो खुवाइरहेको छ। हामीलाई त धराने जनतासँग मात्रै सवाल भएन, हाम्रो देश धरानको मात्रै नेतृत्व गर्नुपर्छ भन्ने हाम्रो सोचाइ होइन नि त।
तर पहिले 5 वर्ष कार्यकाल सघाउनु दिनु पर्यो नि त, तपाईँहरूले किन विरोध गर्नुहुन्छ?
प्रधानमन्त्री विरोध मैले मात्रै गरेको होइन, के मैले मात्रै गरेको देख्नु भएको छ विरोध?
तर तपाईँ भो अरूले पनि गर्दै हुन्छ, त्यसैले त धेरैले विरोध गर्ने हो त।
धेरैले गरेको छ, धेरैले म्याक्सिममले विरोध गरेको छ। हो, त्यो विरोध किन भयो त भन्ने मेरो प्रश्न। त्यो विरोध गर्ने मौका किन दियो उसले?
तर सल्लाह सुझाव पो दिनुपर्छ त तपाईँहरूले, खुलेर विरोध गर्ने हो त।
अनि हर्क साम्पाङले चाहिँ बालेनलाई सल्लाह सुझाव दिनु पर्थ्यो कि खुलेर विरोध गर्नु पर्थ्यो?
उहाँहरू बिचमा त जे पनि हुन सक्छ त, उहाँहरू बिचमा जे पनि हुन सक्छ।
कस्तो उहाँहरू बिचमा ती हाम्रो नेताहरू हुन्, कोही सपोर्टर हुन्छ, कोही हुन्छ, किन हुँदैन? हाम्रो पनि जे पनि हुन्छ, हाम्रो पनि अधिकार छ।
उहाँहरू त जसै मिल्न सक्नुहुन्छ, उहाँहरू त स्वतन्त्र
ल उनीहरू मिल्यो भने हामी पनि मिल्छौँ नि।
मिल्नुहोस् न तपाईँहरू, सुरुमा विरोध नगर्नुहोस् न तपाईँहरूले।
अनि पहिला हामी किन मिल्ने? जब होइन, गलतलाई त हामीले गलतै भन्छौँ। हर्क साम्पाङले र बालेन जबसम्म मिल्दैन तबसम्म यो कुराको हामी विरोध गरिरहन्छौँ। भोलि बालेनले हर्कको त्यसरी खेदो गऱ्यो भने हामी बालेनको पनि खेदो गर्छौँ हामी। अब यो हाम्रो अधिकारको कुरो हो। 21औं शताब्दीमा बोल्ने अधिकार छ हामीलाई।
भनेपछि सक्षम छैनन् धरान उपमहानगरपालिकाका मेयर हर्क
मेयर धरानको लागि सक्षम छन्। हर्क साम्पाङ धरानको उपनगरपालिकाको लागि, धरान बासिन्दाको लागि, धराने जनताको लागि एकदम सक्षम व्यक्ति हो, सल्युट। र मेयर भइसकेपछि नेपालका 98% नेपाली जनताले सलाम गरेको मेयर हुन्। र त्यो समयमा हर्क साम्पाङ सबैले प्रधानमन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ भन्ने आवाज निस्केको थियो। तर अब यो मान्छे हर्क साम्पाङ चाहिँ धरानको मेयर मात्रै हुन लायक रहेछ र नेपाली जनता, सम्पूर्ण नेपाली जनताको प्रधानमन्त्री राष्ट्रपति हुने लायकको रहेनछ, यो योग्यको रहेनछ भन्ने प्रमाणित भइसक्यो
अहिले त हुनु सक्दैनन् नि।
होइन। धरानको मेयरको लागि सल्युट। नेपालको प्रधानमन्त्री जबसम्म उसले आफ्नो यो बानी सुधार्दैन, आदत सुधार्दैन, आफूलाई परिपक्वता ठान्दैन र असल सल्लाहकारहरूलाई लिएर असल सल्लाहकारको सल्लाह लिँदैन, तबसम्म यो व्यक्ति प्रधानमन्त्री त के एउटा सानो चाहिँ सांसद हुन पनि योग्यको छैन
तर तपाईँ त्यसो नभन्नुहोस् न त, उहाँको त कार्यकाल अझै पनि बाँकी छ त, 2-4 महिना भर्खर बित्दैछ, 5 वर्ष कार्यकाल हो उहाँको त।
भन्छु म। 2 महिनामा देखाइहाल्यो, 5 वर्षमा के के देखाउँछ? यस्तो उयो स्ट्याटस पढाएको छ त भाइले, के के भनेको छ? अनि त्यस्ता घामनलाई चाहिँ मैले प्रधानमन्त्री बनाउने, त्यस्ता घामन, त्यस्तो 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 घामनलाई राष्ट्रपति बनाउने,
पढाएको छु मैले पढाएको छु, काम गरौँ भन्नुभएको छ उहाँले, काम गरौँ भन्नुभएको छ, उहाँ आफूलाई पनि टिप्नु भएको छ, दिनदिनै सडकमा हुनुहुन्छ।
यस्तो ताल यस्तो बच्चापनाले कसैले पनि प्रधानमन्त्री र राष्ट्रपति होस् भन्ने हामी चाहँदैनौँ। राष्ट्रपति र प्रधानमन्त्री भनेको एउटा के भन्छ, सबै नेपाली जनताको मन जितेर मेरो विरोधीहरूले के खुत्याउँछ, मेरो विरोधीले मलाई जेसुकै भन्होस् मलाई केही हुँदैन, यो हो मैले तरिका।
ल नभए के गर्नु पर्यो त हर्क साम्पाङले?
पहिलो कुरो
सुझाव त चाहियो नि तपाईँको नि।
यस्तो है, सुझाव सबैले दिएका छन्, उसले ऊ सुझाव लिने पक्षमा छैन है। सरिन खेवा उहाँ धरानमै हुनुहुन्छ, उहाँको नजिकमा हुनुहुन्छ एउटा सरिन खेवा, समाजसेवी सरिन खेवा जो मङ्सिर 4मा स्वतन्त्र रूपमा चाहिँ चुनाव लड्दै हुनुहुन्छ, उहाँको त कुरा सुनेको छैन, उहाँकै टिमकै नजिक भएर हरेक दिन उहाँलाई सघाइरहनु भएको छ, उहाँकै त कुरा सुनेको छैन, हाम्रो कुरा के सुन्छ त्यो मान्छेले? त्यो मान्छेले हाम्रो कुरा सुन्नेवाला पनि छैन। र हामीलाई लागेको कुराहरू हामीले बोल्न पाउनुपर्छ, त्यो बोल्छौँ पनि। अब सुझावको कुरामा सुने नसुने पनि म चाहिँ के भन्छु, म नै हो सर्वे सर्वा। अनि त्यो सोचेर व्यवहार गरेपछि कसले माया गर्छ, कसले सपोर्ट गर्छ है? पहिलो कुरो उसले आफूलाई नम्र तुल्याउनुपर्छ। ऊ आफैले भनेको होइन, म त यो धुलो हुँ, म त माटो हुँ, म त सानो हुँ, म त बालेनभन्दा पनि सानो हुँ, मेरो सबैजना मेरो चाहिँ मेरो लागि उत्तिकै हो, ऊ आफैले भनेको होइन, हो कि होइन? अनि खोइ त्यो कुराहरू, त्यो बोलेको कुराहरू पुरा गर्नु पर्दैन, नम्र भएर हिँड्नु पर्दैन, सिओ भएर अहिले उत्रिने, सिओ भएर छिर्ने हो अहिले है। सानो प्वालमा छिर्नु छ भने सानो भएर छिर्ने हो, भोलि प्रधानमन्त्री भएर ठुलो भएर छिर्नु न, राष्ट्रपति भइसकेपछि अनि यो जुन एटिट्युड छ नि, हाम्रो हर्कजीको यो एटिट्युड चाहिँ प्रधानमन्त्री र राष्ट्रपति भइसकेपछि देखाउने एटिट्युड हो। अनि जब एउटा मेयर मात्रै भएको छ, सिडिओ भन्दा मुनि सानो पोस्टको हो, अनि अहिले नै राष्ट्रपति र प्रधानमन्त्री हो भने, अनि हर्कजी त अहिले साधारण एउटा धरानको एउटा सानो सहरको चाहिँ एउटा नेता मात्रै भयो त। तर हामीले त सपना त उसलाई त प्रधानमन्त्री र राष्ट्रपति भएको देखेको थियौँ नि त। हाम्रो सपना किन तुहाइयो? हर्कजीले हाम्रो सपना किन तुहाइयो? म प्रश्न गर्छु। आज 98% जनताले चाहिँ सपोर्ट गरेको मान्छे हो। उसको हरेक स्ट्याटस पहिला है, यहाँ प्रचण्डलाई भेट्नुभन्दा अगाडि, काठमाडौँ आउनुभन्दा अगाडि, बालेनसँग उसको समस्या पर्नुभन्दा अगाडि उसको बारे मिडियामा लेख्दाखेरि, उसको बारेमा मान्छेले बोल्दाखेरि यी आँखाबाट हर्षका आँसु धेरै झरेको थिए, धेरै झरे, म रोएको थिएँ उसको हर्षको आँसु। तर अहिले म रिसले मुरमुरिन्छु, म रिसले मुरमुरिन्छु।
भनेपछि हर्क साम्पाङ माओवादी समर्थक पनि हुन्, त्यो भन्न आँट्नु भएको तपाईँले?
खै अब उसको चाहिँ उप मेयर माओवादी हुन्, अब को समर्थक के हो मलाई त्यो थाहा छैन है। म पहिलादेखि भनेको छु, अहिले पनि भन्छु, म पार्टीको झोले पनि होइन, म पार्टीको कुनै पनि सदस्य पनि छैन, र म बालेनको झोले पनि होइन, म हर्क साम्पाङको झोले पनि होइन, म झोले होइन, म स्वतन्त्र नागरिक हुँ है। र त्यो व्यक्ति माओवादीको हो कि एमालेको हो कि काङ्ग्रेसको, मलाई मतलब पनि छैन। बस ऊ स्वतन्त्र भएर चुनाव जितेको हो, स्वतन्त्र भएर भोलिको दिनमा प्रधानमन्त्री होस् भन्ने मेरो चाहना है। हिजो 98% जनताले उसलाई प्रधानमन्त्री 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 भन्दाखेरि फुर्किएको, अनि फुर्किने नपाउनेले केरा पायो, बोक्रेसँग खायो, अब बोक्रेसँग खाइदिने मान्छेलाई हेप्ने। अनि बालेन त उसको चाहिँ लेभलको मान्छे हो, अनि बालेनलाई जहिले विरोध गरिरहने। आज हामी काठमाडौँवासी यहाँ उसले सडक चौडा बनाइरहेको छ होइन, यहाँ चाहिँ सरसफाइहरू कामहरू गरिरहेको छ, उसलाई धेरै विरोधहरू आए तापनि उसले गरिरहेको छ, सपोर्ट पो गर्नुपर्ने त। अनि बालेनले मलाई भेट्दै भेटेन भनेर चाहिँ विरोध गरिरहने, बच्चापना देखाउने, त्यस्तो हुन्छ नेपालको भावी प्रधानमन्त्री, त्यस्तो हुन्छ नेपालको भावी राष्ट्रपति?
भनेपछि अब पिटर खालिङबाट कहिल्यै पनि हर्क साम्पाङलाई साथ सहयोग समर्थन केही नरहने।
होइन, यो कुरो उहाँले स्वीकार्नुपर्छ, उसको गल्ती उहाँले स्वीकार्नुपर्छ र सानो हुनुपर्छ। म अझै पनि भन्छु, हर्कजी सियो भएर छिर्नुहोस्, फाली भएर उत्रिनुहोस्। तपाईँ अहिले नम्र आउनुहोस्, सियो भएर छिर्नुहोस्। भोलि तपाईँलाई नेपाली जनताले राष्ट्रपति र प्रधानमन्त्री बनाइसकेपछि अनि यो हुकुम देखाउनुहोस् त्यतिखेर, के यो पावर देखाउनुहोस् के त्यतिखेर। तपाईँलाई बालेनसँग तपाईँले टक्कर लिनुभन्दा अगाडि चाहिँ तपाईँलाई 98% जनताले चाहिँ तपाईँलाई सपोर्ट गरेको थिएन, तपाईँ प्रधानमन्त्री हुनुपर्छ भनेर सबले सपोर्ट गरेको थिएन। मैले भनेको थिएँ त हर्क साम्पाङको लागि मैले कति दुश्मनी मैले कति मान्छेसँग झगडा गरेँ, धेरैलाई मैले ब्लक गरेको छु है। तर अहिले आएर मैले हर्क साम्पाङको सपोर्टरलाई मैले ब्लक गर्नुपर्ने अवस्था आयो, हर्क साम्पाङको सपोर्टरहरूलाई मैले गाली गर्नुपर्ने अवस्था आयो, झोलेहरू।
तर अहिले त तपाईँले त हर्क साम्पाङको तपाईँले त्यसै गरी खोज्दैछ नि त, तपाईँ विरोध गर्नेलाई त
अनि यहाँ जो नेताले कसले खोज्दैछ?
उहाँको समर्थकले खोज्दैछ नि त तपाईँले।
म पिटर खालिङ हो, मलाई भेट्न आयो हुन्छ, मेरो घर लुबु हो, मलाई भेट्न आयो हुन्छ, सिङ्गल भने सिङ्गल, ग्याङ भने ग्याङ, भेट्न आयो हुन्छ।
जसो तपाईँले भनेपछि तपाईँ हर्क साम्पाङ समर्थकसँग खेल्न चाहनुहुन्छ,
खेल्ने हो, खेल्ने, सिङ्गल भने सिङ्गल, ग्याङ भने ग्याङ, खेल्ने हो।
किन खेल्नुहुन्छ तपाईँ?
होइन, मलाई खोज्ने कसले?
तर तपाईँले त हर्क साम्पाङसँग काम गर्नुहोस् तपाईँले खोज्छ।
खोज्ने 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 कसले? जसले मलाई खोजेको छ त्यसले मसँग आएर भिडे हुन्छ। म तयार छु, म तयार छु, म
तर तपाईँले त सुरुमा हर्क साम्पाङको विषयमा नकारात्मक टिप्पणी गर्नेसँग तपाईँले झगडा गर्नुभएको थियो, अहिले उहाँकै पक्षमा लाग्नु भएको छ।
गर्छु, म गर्छु। म हर्क साम्पाङले भनेको होइन, हर्क साम्पाङले भनेको होइन, हाम्रो नेताहरूले गलत गर्दा पनि ताली बजाए गर्दा, हाम्रो नेपालको हाम्रो नेताहरूले देश बेच्दा पनि ताली बजाउँदाखेरि, गलत गर्दाखेरि ताली बजाउँदाखेरि यो देश झरेको भनेर। अनि के हर्क साम्पाङले कसैको बेइज्जत गर्दा, कसैलाई इन्सल्ट गर्दा, घमण्ड देखाउँदा, फुर्ती लगाउँदा, चाहिँ मान्छेलाई नराम्रो भन्दा चाहिँ हामी उसको गलत कार्यलाई चाहिँ ताली बजाइबस्ने?
तर तपाईँ मर्न तयार हुनुहुन्छ, हर्क साम्पाङको विरोध गर्न छाड्नुहुन्न, त्यही भन्नु खोज्दै
मर्न त होइन, मैले मेरो स्वतन्त्रता म प्रयोग गर्न पाउनुपर्छ, मैले प्रयोग गर्छु। यो गर्दाखेरि कोही मलाई जागिर लाउन आउँछ भने भिड्न तयार छु म।
मर्न तयार हुनुहुन्छ, हर्क साम्पाङको विषयमा तपाईँ टिप्पणी गर्न छाड्नुहुन्न।
अनि कसले चाहिँ मार्ने मलाई हिम्मत छ? ल आऊ त, मेरो घर लुबु हो, ल लुबु हो, महालक्ष्मी 8 हो, च्यालेन्ज।
भनेपछि तपाईँ हर्क साम्पाङको अझै पनि विरोधै गर्नुहुन्छ।
जबसम्म हर्क साम्पाङले नम्र भएर झुकेर नेपाली सारा मान्छेको मन जित्दैन तबसम्म म विरोध गरिरहन्छु र यो विरोधमा कोही मेरो एगेन्स्टमा आउँछ भने म भिड्न तयार छु।
हस्, धन्यवाद यहाँलाई।